साथी, पब्जी प्लेयर्सहरुको लागि स्पेशल भिडियो GFX टुलको बारेमा हजुरहरूलाई देखाउन गइरहेको छु कि म GFX tool कसरी युज गर्छु र हजुरले पनि कसरी युज गर्न सक्नुहुन्छ। GFX टुलको इन्टरफेस यस किसिमको हुन्छ र माथि केही भर्जनहरूको लिस्ट देखाइएको छ, जोमा लेटेस्ट जो आफ्नो फोनमा इन्स्टल भएको छ त्यो भर्जनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अहिलेको मेरो जो भर्जन छ मैले क्लिक गरिसकेको छु। रेजुलेसन देख्न सक्नुहुन्छ 1024 मैले सिलेक्ट गरेको छु। तपाईहरुको फोन 2 GB या 2 GB या 3 GB सम्म छ भने चाहिँ यसमा चाहिँ तपाईले यो भन्दा मुनि 950 960 लाई पनि सिलेक्ट गर्न सक्नुहुन्छ। ग्राफिक्समा आएर तपाईले सो स्मुथ सिलेक्ट गर्न सक्नुहुन्छ, स्मुथ प्लस HD पनि गर्न सक्नुहुन्छ, तर सो स्मुथ म गर्छु र मलाई त्यही नै राम्रो लाग्छ। FPS 60 नै राख्नु होला, सकेसम्म FPS 60 राख्नु होला। अनि त्यसपछि चाहिँ बाँकी सबै डिसेबल डिसेबल राख्नु होला। एन्टी एलाइजिङ स्टाइल क्लासिकमै ठिक छ। अनि त्यसपछि चाहिँ रेन्डरिङ क्वालिटी मिडियम राखेको छ, तपाईँले लो पनि राख्न सक्नुहुन्छ, हाई नै राख्नु होला। स्याडो डिसेबल, स्याडो भन्नाले छायाहरू हैन, जो वस्तुहरू पब्जीको ग्राउन्डमा प्ले ग्राउन्डमा हुन्छ, गाडी, मान्छेहरू, घर, तिनका छायाहरू हामीलाई जरुरत छैन। त्यसपछि चाहिँ हाम्रो चाहिँ टेक्स्चर क्वालिटी सब छायाहरूकै हो। इफेक्ट क्वालिटी हामीले चाहिँ डिफल्ट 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 यसमा केही चलाउनु पर्ने मलाई लाग्दैन। त्यसपछि हामीले एक्सेप्ट अनि गेमलाई हामीले गर्नुपर्छ रन, गेम हुन्छ स्टार्ट। यो बिचमा साथीहरू तपाईँले आफ्नो सेटिङलाई कस्टमाइज गर्नु भएको छ भने केही सेटिङहरू चाहिँ बाई डिफल्ट हुन जान्छ। तपाईँको कन्ट्रोल बाई डिफल्ट हुँदैन, कन्ट्रोल आफ्नो ठाउँमा हुन्छ, सेन्सिटिभिटी आफ्नो ठाउँमा हुन्छ, सबै चिज आफ्नो ठाउँमा हुन्छ, तर दुई चारवटा चिज चाहिँ तपाईँको बाई डिफल्ट हुन जान्छ। तपाईँले सेटिङलाई कस्टमाइज गर्नु भएको छैन, कस्टमाइज गर्नु भएको छैन भने चाहिँ बाई डिफल्ट नै राख्नु भएको छ भने समस्या भएन। हुन त साथी कस्टमाइज नगरी पब्जी खेल्न गाह्रो हुन्छ, थम्ब प्लेमा चाहिँ मलाई अप्ठ्यारो हुन्छ, त्यही भएर म चाहिँ 3 फिङ्गर खेल्छु। सो कस्टमाइजमा मलाई आउने दिक्कतहरू र धेरैजना साथीहरूलाई यस्तो पनि लाग्न सक्छ, फर्स्ट टाइम GFX tool use गर्नुहुन्छ, घरिघरि फर्स्ट टाइम युज गर्दाखेरि चाहिँ कस्टमाइज गर्नुपर्छ, या कतिपय साथीहरूको यस्तो पनि हुनसक्छ कि आफूले कस्टमाइज नगरेर कसैले कस्टमाइज गरेर दिएको फोन हो अनि एकचोटि GFX tool use गर्दाखेरि त्यो सेटिङ बिग्रो जस्तो पनि केही हुन्छ। तर डराउनु पनि केही पनि छैन, मात्र सिर्फ तपाईँले सेटिङमा जान सक्नुहुन्छ। यहाँनिर बेसिक देख्नुहुन्छ, बेसिकमा तपाईँले चाहिँ तपाईँको पिक एन्ड फायरले इनेबल गरिदिनुहोस्, पिक ओपन स्कोपलाई पनि इनेबल गरिदिनुहोस्। त्यसपछि तपाईँले यो कसरी पिक एन्ड फायर कसरी चाहनुहुन्छ होल्ड या ट्याबमा, म चाहिँ होल्डमा खेल्ने गर्छु। पिक स्कोप कसरी चाहनुहुन्छ होल्ड एन्ड ट्याबमा, म यो पनि होल्डमा राख्ने गर्छु। र साथी हो ट्याबभन्दा होल्ड नै राख्नु होला, तपाईँले एकदम फास्ट हुन्छ, तपाईँले फास्ट कसैलाई सुट गर्न चाहनुहुन्छ भने होल्डमा राख्नु होला। र त्यसै गरी साथी हो यहाँनिर जाइरोस्कोपको सेटिङ आउँछ, एउटा जाइरोस्कोपको सेटिङ तपाईँहरूले अन गर्नु भएको छ भने चाहिँ यसलाई अलवेज अनमा राख्नु होला। यो चाहिँ हमेसा बाई डिफल्टमा अफ हुन जान्छ, मैले चाहिँ यो अन गरेर खेल्छु। सो मैले अन गरेको छु। यहाँनिर यति मात्रै सेटिङ हो। एउटा अर्को हामीले ग्राफिक्समा केही सेटिङ गर्न सक्छौँ, तपाईँले आफ्नो हिसाबले ग्राफिक्स एडजस्ट गर्न सक्नुहुन्छ। म चाहिँ एक्सट्रिम खेल्दैन, म अल्ट्रा खेल्ने गर्छु। यसमा चाहिँ तपाईँले धेरै अप्सनहरू पाउनुहुन्छ, ब्यालेन्समा पनि एक्सट्रिम पाउनुहुन्छ, एचडीमा पनि एक्सट्रिम पाउनुहुन्छ GFX टुलको कारणले। नत्र मेरो मोबाइलको नर्मल सपोर्ट भनेको एचडीमा सिर्फ हाईसम्म मात्रै हो। म चाहिँ स्मुथ अनि अल्ट्रा खेल्ने गर्छु। त्यसै गरी साथी मुनि एउटा अर्को पनि सेटिङ हजुरहरूले देखाउन गइरहेको छु, आउटो एडजस्ट ग्राफिक्स भनेर लेखेको छ। फोनको जो ग्राफिक्स छ त्यसलाई चाहिँ आउटो एडजस्टमा राख्नु होला, सकेसम्म तपाईँको मोबाइलमा हेल्प हुन्छ। र साथी यो सेटिङ गरिसकेपछि यहाँनिर ओके गरिदिनुहोस्। ओके गरिसकेपछि एउटा अर्को सेटिङ लास्ट भन्न चाहन्छु, तपाईँले क्विक स्कोप युज गर्नुहुन्छ भने स्कोपमा जानुहोस् अनि यहाँनिर क्विक स्कोपलाई स्विच गरिदिनुहोस् इनेबलमा। त्यति गर्नुभयो भने मात्र यति सेटिङ हो। र जहिले पनि तपाईँले फर्स्ट टाइम गेमलाई लोड गर्नुहुन्छ त्यति बेला यो सेटिङ गर्नै पर्ने हुन्छ। यो बाई डिफल्टमा अटोमेटिक भएर जान्छ। GFX टुललाई प्रयोग गर्नुहुन्छ भने GFX टुलको एकदमै धेरै फाइदा छ, छिटो सुट गर्न सक्नुहुन्छ, फास्ट सुट गर्न सक्नुहुन्छ। 60 FPS मा तपाईँले आफ्नो मोबाइलमा गेम खेल्नुहुन्छ। साथै फोनको GPU लो छ र मोबाइलको ऱ्याम त्यति हाई छैन र प्रोसेसर पनि नर्मल छ भने चाहिँ GFX tool use गर्नुहोस्। साथै GFX tool कहाँबाट पाउँछ जस्तो तपाईँलाई लाग्छ भने चाहिँ सिधै प्ले स्टोरमा जानुहोस्, यहाँनिर सर्च गर्नुहोस् GFX tool for PUBG भनेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फर्स्ट टुल छ देखाइरहेको छ, यसलाई चाहिँ ओपन डाउनलोड गर्नुहोस्। मेरोमा अलरेडी डाउनलोड छ, सो ओपन बनिरहेको छ। यसको रेटिङ 4.6 छ भने चाहिँ 10 मिलियन मान्छेले यसलाई डाउनलोड गरेको छन्। सो भरोसा गर्न सकिन्छ। अनि तपाईँको लो क्वालिटी ग्राफिक्स छ, 3 GB या 4 GB RAM छ या मोबाइलको प्रोसेसर एकदम राम्रो छैन तर पब्जी खेल्न चाहनुहुन्छ, मोबाइल नयाँ किन्ने पैसा छैन, बजेट छैन, तर त्यही मोबाइलमा गुजारा गर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो गेमलाई डबल लेभलमा लग्न सक्नुहुन्छ, नेक्स्ट लेभलमा गेम खेल्न सक्नुहुन्छ। साथ सपोर्ट दिनु होला, बनिरहनु होला मेरो च्यानलमा यस्तै यस्तै जानकारीको लागि। आजको लागि बाई, जय नेपाल।